चाहिँ गेट पनि बनाइसक्नु भएछ यो चाहिँ। हेलो साथीहरू, नमस्कार, गुड मर्निङ। आजको भिडियोमा यहाँहरू सबैजनालाई स्वागत छ। आरामै हुनुहुन्छ होला। अनि आरामका साथमा पनि आजको भिडियोमा उपस्थित भएको छु। आज चाहिँ अब हामी भोलि यो घरमा बहिनीको बिहे छ, नन्द बहिनीको बिहे छ। अनि आज चाहिँ अब गाउँघरमा त के हुन्छ भने भतेर बनाउने, गेट बनाउने, डेरा डन्डा गर्ने दिन भन्छ बिहेको अघिल्लो दिन। अनि त्यसरी भेला हुँदैछौँ हामी आज यहाँ। अनि भोलिको बिहे छ। अनि यहाँ भेला हुँदैछौँ यहाँ यिनीका बहिनीको घरमा। अनि म पनि आजको लागि पनि भान्से जाँदैछु। आज काम गर्नेहरूलाई खाजा पानी खाना दिनुपर्ने हुन्छ। अनि हामी जाँदैछौँ। भान्जा अगाडि गइसक्नुभयो, म पनि जाँदैछु। अनि अब हेरौँ आज के के कस्तो बन्ने रहेछ हाम्रो लोरुङ राईहरूको भतेर गेट कस्तो बन्छ भरे हेर्दै गर्नु होला है मेरो भिडियो सबैजनाले। बाटो हो, त्यहाँ घर भयो, त्यो नयाँ घर, यता पुरानो घर। यो लोरुङ राईहरूको घर चाहिँ यस्तो हुन्छ पहिलाको। अनि यहाँ हामी भेला हुँदैछौँ। पकाउनलाई अब चुल्हा बनाएर आगो फुक्न थाल्यौँ। यहाँ भान्जी र छोरी आलु काट्दैछ। आलु साह्रो ठुल्ठुलो भयो होइन? ल्याइ पुऱ्याउनै भएर हिँड्छ। आयो सानो, यहाँ चामल ल्याउँदैछौँ अब भात बसाउने। मिक्स भतेर चाहिँ तल बन्दैछ। ए नातिको ड्युटी त यतै थियो नि त अघि है, उँधो। भतेर तल बन्दैछ, तल भतेर तल बनाउने तयारी हुँदैछ। छोरीको चाहिँ बिहेमा भोज खाने भतेर लाउँदा घरमाथि नबनाउनु अरे, घरदेखि तल अरे भनेर तल नै तलै जङ्गलकै छेउमा पुगिसक्यो त हौ। यहाँ अब यहाँ नातिले कागज काट्नु हुँदैछ। डोको। यो चाहिँ मधेसबाट आएको कोसेली हो नि त, बेहुलीको फुपूले ल्याउनु भएको कोसेली खाँदैछौँ हामी चाहिँ। कप्पै खाऊ त, बिरामी होइन सन्चै हो है ऊ चाहिँ। बिरामीमा खाएको याद आयो अरे उसलाई, यो उसको पनि अपरेसन गरेको नि त।
स्याउ नखाने भनेको, चिजहरू नखाने फलफुल भनेको भरे लुकेर खाइहालेको कि भरे ठुलो डक्टर आइपुगेर ननिल्नु नउकाल्नु।
हिजो आउनु भनेको केले समाउँदा समाउँछ।
ल्याइराख्नु होला।
तपाईँहरू यो सरुवा खान आउनु, यो चामलको भात खान आउनु हाम्रो बिहेमा। ल च्यातिहाल्यो नि। यो सरुवा जाँड हो।
कति कति हो?
कति उठ्छ? चामल? चामल चाहिँ भनिराख्नु। चामल।
अब लेख्नु पनि हिँड्नु।
सरुवा यो।
खोइ ल्याउनु न उयो कापी नै यतै।
अब यहाँ हामी खाना बसाउँदैछौँ, चाम बसाउँदैछौँ हामी। आज डेरा डन्डा बनाउनेहरूलाई, भतेर बनाउनेलाई खाना पाक्दैछ यहाँ हाम्रो। दाल त्यहाँ, यहाँ भात। भइसक्यो, अब तल्लो गरामा बसेर खानु। साँघुरो ठाउँ भएपछि यस्तै हो। हाम्रो यो भतेर अब रेडी भइसक्यो यहाँ। ऊ यहाँ खुड्किलो बनाउनु पर्छ होला। यहाँ कतापट्टि? यतै, यतै। पानी चाहिँ फेरि उता हुन्छ होला नि। अनि यो अब लु। आमामामा, बारी पुछारमा छ नि हौ भतेर त।
त्यहाँ चाहिँ के ए त्यहाँ पर चाहिँ बाहुन भतेर बन्द। बिहेको लागि भतेर बनिसक्यो है। अब यहाँ घरमाथि बनाउनु नहुने अरे छोरीको, अनि घरमुनि बनाउँदा तलै भइगयो, साँगुरो गरा उँभो। उता हावा लाग्छ जस्तो लाग्छ है मलाई चाहिँ भात पकाउँदा।
दाउरा चाहिँ उतै राखेको।
यतै ठिक थियो होला जस्तो लाग्छ। होइन, यहाँ तल्लो गरामा हो नि त बस्ने त।
एकदमै ठुलो।
अब हेरौँ बुबु, अब भोलि नै पानी फालिन्छ र।
अनि भात पकाउँदा पकाउँदा नि यसो
ल ठिकै छ, ठिकै छ, ठिकै छ। बिहेको लागि यसरी अर्ग्यानिक आफ्नै धनियाँ छर्नु भएको रहेछ आमाले। अब यहाँ तरकारीमा लाउनुको लागि म चाहिँ उखेल्दैछु। यति भए पुग्छ पनि होला। ए अब यति टिपेर लगेँ मैले आजलाई। भतेर बनाउनेहरूलाई तरकारीमा लाउनको लागि लगेँ उखालेर।
किन?
अनि सघाउनु लिएर आउनु भएको होइन त यिनीको बिहेमा? उनीहरू दाउरा लिएर आयो आज। अब भोलि भान्से भने यहाँ कान्छी यहाँ भेला।
नमस्ते।
ऊ हाम्रो आमाको तर्फबाट सबैजनालाई नमस्ते अरे। ल त्यो थप्नु पर्थ्यो अलिक। ए ल खाजा खाने। तपाईँ चाहिँ किन अलग्ग बस्नु भएको भाइ? ल यता बस, यता बस, के पर पर बस।
पाइप चारतिरको भेड नपार हेर भनेको
अँ
के हुन्छ, बरु एउटाको पनि छ भने एउटाको एउटा सलाम लिएर आउने।
कसरी पुग्दैन हौ? देप्पा कता हो ड्यु? भान्जा उतै जानु। ए अचार। लु खाजा खाने सरुवा। अनि बाउलाई खोइ त सरुवा खानुहुन्न र? अनि के खानु त चिसो यसो। लु खाजा खानु भयो।
मैले 200 मिटर लिएको पुगेन।
कहाँसम्म आयो? यहाँ तरकारी पाक्दैछ हाम्रो सब्जी। यहाँ दाल पाकिसक्यो। अब यहाँ कुखुरा आउँदैछ। यो यहाँ हाम्रो गेट बन्दैछ है। कस्तो बनाउने एकदम होइन, छड्के छड्के देख्छ त।
एक नम्बर।
तर गाड यो यस्तो भए चाहिँ सिधा हुन्थ्यो होला नि, ठाउँ अनुसार। अब के गर्नु ल, अब कस्तो बनाउने ल। अब हाम्रो खाना खाने टाइम। यो दाल अचार पक्रिने चाहिँ भोलिको बिउली चाहिँ उहाँ हो है। यहाँ चाम पस्किँदै हुनुहुन्छ। यो खै
फेरि अलिकति अलिकति त कुट्नु होला नि, त्यति त छ।
ए त्यो खाना खाने तयारी आज। हावा चल्यो, छिटो चाम खाऊ न। ल यहाँ गेट बनाइसक्नु भयो। अब कसलाई त्यो? ए कसको आइडिया त्यो? रहन त टन्नै। अँ उता यहाँ बन्दैछ। यहाँ यहाँ ल यो गेट बनाइसक्नु भएछ यहाँ। ल अब चाहिँ गेट पनि बनाइसक्नु भएछ। यो चाहिँ ल जग्गे बेहुलीको घरमा जग्गेको डेकोरेसन बन्दैछ यहाँ हाम्रो। अब